Sorry ass DJ.
यतै आउनुभएको थियो, कहाँ जानुभएको त? कति छिटो हिँडेको होला। यहाँ पो हुनुहुँदो रहेछ दाइ। मैले कहाँ कहाँ पो खोजिनँ त तपाईँलाई, यहाँ पो आउनुभएको रहेछ।
ए, तिमी पो? अनि खोइ त पुतली, एक्लै आएछौ यहाँ?
किन, पुतली बेगर चाहिँ भेट्नु हुँदैन र?
होइन, भेट्न त हुन्छ कि, तर पनि सँगै देखिरहेको थिएँ, अनि कहाँ छ भनेर सोधे हो नि।
घरमै होली, बुवा त्यस्तो हुनुभएको छ, बुवालाई रुँगेर बसेकी होली।
ए, अनि विशेष काम, यति टाढा आएछौ मलाई भेट्न, केही थियो?
केही न केही नि, भेट्नु हुँदैन र तपाईँलाई?
अनि नाम चाहिँ के हो बहिनीको?
मेरो चम्पा। पुतलीसँग बस्दा धेरै तपाईँको कुरा गरिरहेको थिएँ, अन्त भेटौँ भेटौँ लागेर आएको नि। अनि तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, घरमा को को हुनुहुन्छ, अनि तपाईँको नाम?
मेरो नाम त अङ्गराज हो बहिनी। घरको बारेमा के सुनाउनु र, केही छैन भन्दा पनि हुन्छ। यसै घुमी हिँडिरहेको छु म। कति ठाउँ त्यस्तै बाधा विघ्नहरू भइरहेछ। जिन्दगीमा कसरी बाँच्ने भन्ने कुरो पनि सोचाइमा आएको छैन। मेरो पछाडि असङ्ख्य गुन्डाहरू लागेका छन्। कतिखेर मर्छु, के हुन्छ, केही थाहा छैन मलाई।
तपाईँ अब एक्लो हुनुहुन्न, म छु तपाईँको साथमा, हर दिन हर पल तपाईँको साथ दिनेछु।
होइन बहिनी, त्यस किसिमको साथ दिने त मेरो भाग्यमा पनि छैन होला सायद। कतिखेर के हुन्छ, कहाँ कस्तो दुर्घटना घट्छ, मलाई नै थाहा छैन। जिन्दगी बचाउनु परेको छ, कसैलाई बाँच्नु परेको छ, कसैलाई बचाउनु परेको छ। यस्तो सिलसिलामा म कति कुदिरहेको छु जङ्गलमा, सायद तिमीलाई पनि थाहा भइसकेको होला। मसँग यसरी नजिकै जाँदाखेरि तिम्रो पनि जिन्दगीमा असङ्ख्य घटना घट्न सक्छन्। मलाई यसरी साथ नदेऊ प्लिज, प्लिज बहिनी।
होइन अङ्गराज, त्यस्तो कुरा नगर्नु। तपाईँसँग हिँड्दा म मऱ्यो भने के फरक पर्छ र?
तिमी यसरी जिद्दी नगर। म पनि अब लाग्छु आफ्नो बाटो, तिमी पनि घर जाऊ। होइन बहिनी, जिद्दी नगर। अहिले यहाँ जे पनि हुनसक्छ। मेरो बारेमा तिमीलाई त्यति थाहा छैन। म जान्छु, तिमी पनि जाऊ।
म पनि जान्छु सँगै, मलाई एक्लै नछोड्नु होला। अङ्गराज, म पनि जान्छु तपाईँसँगै।
तिमी जिद्दी नगर न यसरी। मेरो कुन हाल भइरहेछ यहाँनिर, कतिखेर के हुन्छ तिमीलाई बार बार सम्झाउँदा पनि लागेन। जा, तिमी जाऊ त, भरे भोलि भेटौँला बरु। लु जाऊ।
फेला पार्‍यौ केटा हो?
यो पाटो त हामीले फेला पारेको थियो, झुलुक्क देखेको थियौँ, हामी छिलिली उँभो कुदेको देख्यौँ। यो पाटो हामी सबै अपरेसन गऱ्यौँ, यो त उँभो कुदेको छ, यतातिर लाग्नुपर्छ।
होइन, त्यो कता कुदेको छ कि त्यसलाई छोड्ने होइन, र त्यता आउँदै जो पनि भेटिन्छ त्यसको आफन्तहरू, त्यसलाई पनि छोड्नु हुँदैन। हिँड अगाडि, म पछाडि पछाडि, यता आउँदै निक्लिन्छ कि म पनि पछि पछि आउँदैछु ल।
यो यतैतिर लुकेको हुन्छ, उहाँबाट फुत्केर भागेको छ, यतैतिर हुनसक्छ। त्यो जङ्गल सर्भिस गरिसक्यौँ, अब यो जङ्गल
अब तेरो लागि हामी केटी माग्न जान्छौँ। अब त त्यो पुतली पुतली कुरा नगर, त्यस्तोसँग हाम्रो अब लिङ्किङ गर्नु हुँदैन। म राम्रै केटी हामीसँग मिल्ने, म आज त्रिशुलेलाई लिएर म आज जान्छु। हामीहरूले कुरो मिलाइरहेछौँ त्रिशुले र मैले। अब हामी दुईजना जान्छौँ, केटी हेरेर आउँछौँ। अनि त्यो के भएको हो त? त लुते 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 भइसकिस्, के हो, के खान्छ कोनी? अचेलका केटाहरू त कोही गतिला अलिक हुष्टपुष्ट म देख्दिनँ त, के भएको त? यसरी हल्लाउँछ नि क्यारे, छिङ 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 पारेर के सेतो प्याकेट हल्लाउँछ, के हो त्यो कोनी? शिखर कि के? ती जिनिसहरू चाहिँ खानु हुँदैन है, त्यस्ता ती बेकारका जिनिसहरू ती खायो के तान्छन् अरे, के भित्तिका पुचर सुचर पनि भनेको सुन्दैछु म। यी सब खायो भने मान्छे चाहिँ शेष हुन्छ है। ती अलिअलि भएका कन्डाका चाक साक पनि सुकेर तक्ता जस्ता होलान्। अलिक विचार गर, केटी हेर्न जाँदैछु, भोलि पर्सि फेरि बोलाएपछि तँलाई लिएर जानुपर्छ देखाउन। त्यहाँ चाहिँ अब तँ चाहिँ अलिक हिरो राम्रो ह्यान्डसम मोटो भएको देख्नु पर्यो, अलिक दही दुध घिउ खाने गर। ती सब ती लफडा सफडा के खाँदैछस् भने चाहिँ ती मार झाडु, त्यस्तो खानु हुँदैन। म जाँदैछु, ती गाई बस्तुहरू राम्रो हेर्नु, बाछा बाख्रा
के छ बाउ छोराको गफ?
सम्झाइ बुझाइ गरेको नि। अब म केटी हेर्न जाँदैछु, ती बाछा गाईहरू मर्लान् पर्लान्, लर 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 गाउँमा गाडी लिएर हिँड्नु, उहाँ कहाँ चौतारामा बस्नु, त्यो सब होइन। राम्रो गाई बस्तुको ध्यान दिनु। अब म र त्रिशुले जान्छु, त्यही सम्झाएको मैले। अनि आज पनि यही बोडीकै सब्जी,
अब केही छैन, यही बोडीको सब्जी भात पाको, अब सब्जी मात्रै।
ए बोडी पनि खाँदा खाँदा वाक्क भइसक्यो त हौ। यो बोडीको सिजनमा चाहिँ बोडी खाएरै वाक्क भइसक्यो। अनि के भात सब्जी पाकेन? अनि अझै
भात पाको, यही सब्जी पाक्नु छ, अनि खाएर जानु नि त।
अब सब्जी पाकेपछि भइहाल्यो, दाल साल सब रेडी भयो।
रेडी छ, सबै थोक पाकिवरी रेडी भएको छ, यही सब्जी मात्रै पाक्नु छ।
अब बुहारी खोज्न जान्छु, तिम्रो पनि अब दिन घुर्ला जस्तो छ, सासू भएर बस्ने दिन आउला जस्तो छ। अब यसो मिलेछ भने
खै खै अहिलेका बुहारीहरूले सघाउँछन् कि सघाउँदैन।
सिकाउनु पर्छ, जानेका हुँदैनन् अहिलेका नानीहरू, अर्कै परिवेशमा हुर्केका छन्। सासूले राम्रो आफ्नो छोरी जस्तो गर्नुपर्छ, त्यसलाई सिकाउनु पर्छ। काम धन्दा गरेर सिकाएपछि जानिहाल्छन् नि। राम्रो मुखले व्यवहार गर्नु। पहिलेको जमाना गए, सासूले डक्ने, बुहारीले डक्ने, यस्ता खालका कुरा गर्नु हुँदैन। मिल्नुपर्छ, सासू बुहारी आफ्नो छोरी जस्तै गर्नुपर्छ, अर्काको छोरीलाई पनि त्यसरी मिलाउनु पर्छ, जानिहाल्छन् नि।
त्यो त गर्छु नि, मेरी छोरी पनि छैनन्, बुहारी पनि छोरी जत्तिकै हो, म गरिहाल्छु नि।
त्यस्तै हो। अब राम्रो गर्नु धुसे, गाईबस्तु त्यो बाछाहरू अल्झेला, कहाँ बेरिएर खुट्टा भाँच्ला, फाँसी लाग्ला, अलिक याद गर, लर लर हिँड्न छोड। खोइ त्रिशुलेलाई पनि भनिरहेको थिएँ, यति बेर आइपुगेको छैन त्रिशुले पनि।
नमस्कार गङ्गा साहेब, नमस्कार।
ए नमस्कार, बस बस, यहाँ बस, चेयर लिएर आएछ त एकछिन।
भर्खर गरे हजुर।
नमस्ते, बस बस बस। अनि हाफपेन्टमै छस् त हौ? अनि केटी माग्न जाने बेला भइसक्यो, अझै हाफपेन्टमै?
अनि हजुर अब यो कामले भ्याइएन कि, अनि ठिक पर्ने बेला भयो कि भएन, खाना खानु भयो कि भएन भनेर नि म त यसो बुझ्न आएको।
ठिक पर्दा भयो, ठिक पर्दा भयो, रेडी भएर आइज, प्यान्ट सुट लगाएर एकदम चरक्क परेर आइज है त्रिशुले।
खाना पाकिरहेछ, खाना पाकिरह, सब्जी मात्रै छ, दाल सब्जी भात
यहीँ खानुपर्छ, खाना पनि यहीँ खाइवरी जानुपर्छ, उहाँ घरमा
ए
पाकिरहेछ।
पर्दैन, आज यतै खानुपर्छ, यतै खाएर सबै जानुपर्छ।
पर्ने पनि थिएन हजुर, त्यसो गाडेर घरमा ठिकै पनि छ, एक्लै हुन्छ।
होइन त्यो जान जा, खान्छन् खान्छन् उनीहरूले खान्छन्, छोड्दैन। तँ चाहिँ आइज यहाँ, सब्जी पाक्न आँट्यो, अब पाक्छ, खाएर गइहालौँला, अब पकाइहाल्छ
आज जाने नै हो त हजुर त्रिशुल गाडेर?
यहाँ रेडी भएको देखिन सधैँ कोट सोट लगाएर तँ चाहिँ त्यो हाफ प्यान्टमा हुँदैन नि, अलिक राम्रो लङ प्यान्ट सङ प्यान्ट यसो टोपी सोपी राम्रो लगाएर आइज। अहिले मान्छेले फेरि कहाँ कहाँ पहाडे आयो भन्ला नि फेरि अलिक।
होइन नि हजुर, म त्यो त लगाइहाल्छु नि।
ल ल जा जा छिटो छिटो, देरी भइसक्यो, गाडी भेटिँदैन अहिले फेरि।
ल त हजुर, त्यसो भए म अहिले लागेँ, आइहाल्छु म एकछिनमा ल।
गाडी पनि उम्क्यो भने साह्रो छ, जा जा छिटो जा।
त्यहाँ केटालाई पनि मेरो यसो काम सम्हालाउनु छ, मेरो पनि अब केटो त्यहाँ घरमा त्यति जान्दैन, म आइहाल्छु तुरुन्तै।
ल ल ल छिटो छिटो छिटो।
ल हजुर, ल ल
ल म छिट्टै पकाइहाल्छु, रेडी हुनु, आइहाल्नु खाना खान।
ल ल अब त्रिशुले आइसक्छ, आइहाल्छु म त्रिशुले आइपुग्यो भने।
ल हजुर, म त आइपुगेँ त है, रेडी भएर।
ल बस। अनि आज त हो केटो यही हो भनेर झुकेला नै त्रिशुले।
होइन नि हजुर, अब कमले साहेबसँग जाने, अब कमले साहेबको छोराको केटी हेर्न जाने भनेपछि त म पनि अलिकति
जाने हो त। ओके छ, ओके छ, एकदम दामी।
ठिक छ।
ए के छ के छ नि हो, आज त उहाँलाई नि हो केटी माग भनेर भने भयो।
होइन नि हजुर, त्यो त कहाँ भन्छन्, अब यी गाला चाहिँ अलिक बढिसके। अब हेर्दा हेर्दै झुसे बाबुको पनि बिहे गर्ने बेला भएर त हिजो अस्ति हाम्रै काखमा हुर्किनु भएको, खेलेको होइन हो, बेला पनि के आयो हौ यस्तो।
हो नि, हो नि।
आमामामा, बढ्न कति टाइम लाग्दो रहेछ त हेर त, होइन कमले साहेब?
ए अहिलेको केटा केटी नभयो न, कति छिटो बढ्छन्। अब आफूले त सानै जस्तो लाग्छ, अब आफूलाई घरमा सानै जस्तो लाग्छ, घरमा एकैछिन बस्दैन।
आमामामा, म त झुसे बाबुलाई त सानै जस्तो लाग्छ अहिलेको त।
है लुर्लुर्लु।
लु भान्सा खाना हिँड्नु, हात धोएर आउनु,
ल ल आउँदैछु।
लो
भाइ पनि आउनु,
लुर्लुर गाउँमा हेरेर बिजोग बनाइसके केटाहरूलाई,
खाना खाने पनि बेला भइगयो।
लु झुसे पनि आइज।
बेलैमा बिहे गरेपछि थान्को लाग्छ। बिहे गरिदिएपछि उसको घर हेर्ने जिम्मा हामी वृन्दावन काशी मथुरा राधे कृष्णमा लागिन्छ ढुक्क।
हो नि हजुर, अब घर थाम्ने भनेको त छोरा मान्छेले हो नि त हौ।
अब हामी बुढा मान्छे त के तीर्थ व्रत जाने हो, वृन्दावन जाने, मथुरा जाने हो, हरे कृष्ण हरे राम गर्ने डुल्ने समय हो हाम्रो।
हो नि हजुर, त्रिशुल गाडेर
अब कहाँ घरमा सब समय हुन्छ होला। जोडा चाहिँ बज्यो खाना पाएको अरे, जो जो खाना ल ल जाऊ। हात पोस।
होइन हौ हजुर, बोडीको सब्जी सब्जी चाहिँ साह्रै मिठो लाग्यो क्या मलाई थाहा नि।
सब्जी बुढीले राम्रो पकाउँथिन् हौ सब्जी नि, मिठो पकाउँथिन्।
हो नि हजुर।
औ पिला बोकेर जानु पर्यो अब।
होइन हजुर, छाता पनि चाहिन्छ होला हौ बाटामा यसो।
अनि छैन तेरो त्रिशुलै छाता?
मेरो त ल्याइन त हौ, घरमै पो छोडियो त अब।
ए छाता चाहिँदैन, पानी आउँदैन होला नि त आज,
होइन हो, यसो
बेसी बुढै देखिन्छ त्रिशुले। ल राम्रो गर्नु, घरमा अराइ कराइ गर्नु। अब हामी हेरेर कति दिन लाग्छ, एक दिन दुई दिन कति लाग्छ विचार गरौँ। राम्रो घरमा छोराहरूलाई अलिक याद गर्नु।
ल
म गएँ अहिले, फोन गर्दै गरौँला कस्तो के छ। ल लाग्यो।
ल ल।
अब कहाँ पुग्ने नि हो त्रिशुले? एउटालाई त फोन गरेको थियो, आउनु नि त कमले साहेब, हेरौँ अब कस्तो के छ भनेको थियो होइन।
त्यो त हो कि हजुर, त्यो पहिले गरेकै जग्गा जानु पर्यो नि।
अब त्यो फोन गरेकै जग्गामा पहिला त्यहाँ जाउँ, कस्तो के छ।
हजुर हजुर, त्यहीँ जानुपर्छ।
त्यही अगाडि जुनले फोन गरेको थियो नि त्यसकै घरमा आज जानुपर्छ, त्यही बस्यो अरू भयो।
हजुर हो नि हजुर, हो नि हजुर, त्रिशुल गाडेर त्यसै घरमा चाहिँ पहिले जाउँ न।
हुन्छ हुन्छ, त्यसकामै जाउँ पहिला, अनि त्यस पछाडि भएन भने यताउता घुरौँला।
बुढा अलिक सन्चो भयो होला, यो लुगा पनि खुने खुन लागेको छ, नुहाउनु पर्छ होला आज, लुगा सुगा यसो फेरफार पार्नुपर्छ। जो बुढा नुहाउनु पर्छ।
यहाँ नसक्ने, हानेको छ बजिहाल्यो।
पुतली आइज न यहाँ, बाबालाई बाहिर लगेर यसो नुहाइ धुवाइ गरिदिउँ, एक्लै म सक्दिनँ।
अलिक बिस्तारै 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 लड्नुहुन्छ नि, लड्नुहुन्छ, अलिक बिस्तारै।
यता होइन हौ, यता यता हान्नु छ भने हान्नु बजिहाल्यो।
कता हौ, कता कता हानु? आयो, यो बुढालाई पनि साह्रै पर्यो नि हौ। र बस्नु यता यता यता। पुतली जा उता, अब म नुहाइदिनु पर्यो। अहिले बोलाउँदा आउनु।
ए बिस्तारै बिस्तारै कता कता हान हान बजिहाल्यो।
दैव दुःख नदे आफै दुःख पा। तातो भयो क्या पानी बुढा? बुढा यो खुट्टा खुट्टा खुट्टा
खुट्टा खुट्दैन खुट्दैन, यता पनि हान्यो त, खुट्टामा पनि हान्यो त बजिहाल्यो।
केही हुँदैन यो खुट्टा, तपाईँ सक्नुहुन्न नि त। खै खै बुढा यता कता हौ? आयो मारिहालेछ नि हौ मेरो बुढालाई त मारिहालेछ। बस्नु भयो भयो भयो, लु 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 लु, पानी खाइदिन्छु, भयो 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 भयो। बिस्तारै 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 बिस्तारै
कति हानेछ हानेछ बजिहाल्यो।
बिस्तारै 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 अलिअलि पुतली।
ए अलिक बिस्तारो है, यता यता होइन है, यतै चाहिँ बेसी हानेछ।
अनि बुढा त्यो मान्छे चाहिँ कस्ता थियो हौ तपाईँलाई हान्ने?
ती मान्छे काला काला लुगा लगाएका थिए, पट्टी बाँधेका थिए, धनु काँड पनि बोकिरहेको थिए। आएर यहाँ एकजना मान्छे यता गएको देखिस् भने, मैले त देखिनँ हजुर, म त दाउरा तिरिरहेको थिएँ, मलाई त थाहा भएन भनेको एकैचोटि हाने। हान्दा हान्दै कति हाने हाने बच्चाले
यहाँ।
कतिखेर
अनि कसले चाहिँ त्यसो गरे जस्तो लाग्छ हौ बुढा?
खै कसले हो यो, को हुन्, कहाँबाट आए बच्चाहरू?
मलाई
यो केही षड्यन्त्र चाहिँ छ यहाँ गाउँमा अहिले हामीहरूको,
चाहिँ बुढा त्यही कमले साहेबले पठाएको होला जस्तो लाग्दैछ हौ बुढा। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
कमले साहेबले त होइन होला हौ,
खै के भन्नु
होइन, त्यसकै हो काम, त्यसकै हो।
त्यस्तो त हुनुहुन्न कमले साहेब।
मलाई चाहिँ त्यस्तै लाग्दैछ, त्यसकै काम होला बुढा। अब अस्ति हामी पुतल,
अब पत्तो लाग्ला नि त बिस्तारै बिस्तारै, को हुन् के हुन् अब पत्तो लाग्ला, अब बिस्तारै अब बुझ्दै जानुपर्छ।
अनि यस्तो घटना चाहिँ अस्ति पुतलीलाई पनि त्यस्तै गरो,
भजियाहरूलाई भेट्यो भने म सिँगे काँचै निल्छु।
अनि हाम्रै घरमा यस्तो हुन्छ त।
खै के भएको हो यो?
त्यही कमले साहेबको हुनुपर्छ यो सबै काण्ड चाहिँ।
कमले साहेबले त त्यस्तो नराम्रो त केही भन्नुभएको थिएन, नहुन पनि सक्छ।
होइन होइन बुढा, त्यही कमले साहेबको हो, त्यही कमले साहेबकै ले गर्दा यस्तो भएको होला बुढा, कमले साहेबले नि हो।
होइन होला हौ, त्यस्तो त गर्नुहुन्न।
त बाठी न त जा बाख्रा सार्न जा, बाख्रा पनि हेरेको छैन, मरेर तिर्खाले पानी सानी खुवा।
होइन हो शकुन्तला, कमले साहेबले त होइन होला जस्तो लाग्यो मलाई। अब उहाँ त अब धेरै बुझकी हुनुहुन्छ, अब हो रहेछ भने पनि पछाडि बुझिएला नि त।
होइन बुढा, दालमा कुच काला चाहिँ छ।
आमाले बाख्रा सार्नु पठाउनु भएको, बाख्रा पनि कहाँ छन्?
पुतली, तिमीलाई नि भेट्न भनेर आउँदै थिएँ।
भन न, किन भेट्नु?
बाबा घरबाट पुरा राखेर केटी खोज्न जानुभएको छ, पुरा टेन्सन लाग्यो।
ए
अब तिमीलाई अस्तिदेखि नै बिहे गरौँ बिहे गरौँ भन्दा मान्दैनौ, यसो बरु हामी भागेर बिहे गरौँ न।
होइन, भागेर बिहे गर्न मिल्दैन, मलाई बाबुआमाले यति धेरै माया गर्नुहुन्छ, म भागेर जान सक्दिनँ तिमीसँग।
म पनि तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ।
तिमी घरमा सम्झाउ न अनि आफ्नो बाबुआमालाई।
मैले मम्मीलाई कति सम्झाएको, आमालाई, खोइ आमा पनि मान्नुहुन्न, बाबा त झन् कडा हुनुहुन्छ। के गर्नु गर्नु धेरै टेन्सनमा पो भएको छु।
सम्झाउ न अनि, मेरो लागि त्यति पनि गर्न सक्दैनौ?
तिम्रो लागि त म जे पनि गर्छु नि, तर के गर्नु, बाबा नै मान्नुहुन्न। ल पुतली, एकछिन यहाँ बसेर गफ गरौँ। पुतली, म त धेरै टेन्सनमा पो भयो त। अब बाबा केटी खोज्दिनँ भनेर जानुभएको छ। अब आमालाई कतिचोटि सम्झाएँ, आमा पनि मान्नुहुन्न। के गर्नु म, तिमी आफै भन त।
सम्झाउ न अझै, बा मान्नुहुन्छ कि?
मैले धेरैचोटि प्रयास गरिसकेँ, खोइ मान्नु नै हुन्न हौ। कतिचोटि भनिसकेँ म अरू केटी तिमीलाई छोडेर अरू केटीसँग बिहे गर्दिनँ भनेको, मान्नु नै हुन्न। के चाहिँ गर्नु म अब? बरु हामी यसो बरु भागेर जाउँ हौ बरु कतै।
होइन, भागेर जान सक्दिनँ म।
अब तिमी
तिमीले भनेर पनि त हुँदैन। बाउ पनि घरमा बिमारी छन्, अस्ति गुन्डाले कुटेर खुनै खुन बनाएर ल्याएको थियो, अहिलेसम्म ठिक हुनुभएको छैन। घरमा पनि त्यस्तै अवस्था छ।
अनि म पनि के गर्नु, तिमी आफै भन न। अनि अब बाबाले अब बिहे गर्दिनँ कि बिहे गर्दिनँ भनिरहनु भएको छ। तिमीलाई छोडेर म अरूसँग कसरी बिहे गरेर खुसी हुन्छु भन त?
सम्झाउन घरमा सम्झिनुहुन्छ होला नि त।
मैले धेरैचोटि सम्झाएँ, खोइ सम्झाउँदा पनि लाग्दैन, त्यही भएर घर छोडेर हिँडेको अब चाहिँ।
ठिकै छ नि त, अब यो बारेमा म सोच्छु। तिमीले पनि घर छोडेर हिँड्ने कुरा चाहिँ नगर। अब म सोच्छु, फेरि भेटेर कुरा गर्नुपर्छ नि, के गर्नुपर्छ होइन।
हुन्छ पुतली, तर म तिम्रै आशमा बसेको छु सधैँभरि।
हुन्छ, तिमी पनि घर छोडेर जाने कुरा चाहिँ नगर। मलाई पनि बाख्रा सार्न पठाउनु भएको छ आमाले, म पनि घरमा जान्छु, तिमी पनि जाऊ। यसबारेमा सोच्नुपर्छ घरमा।
ल ल हुन्छ पुतली, ल हुन्छ, ल ल।
घरमै जाऊ ल, कतै जाने होइन नि। ल जाऊ।
आज बजारबाट त आइयो, केटो कता गयो? सागसब्जी पनि राम्रो पाइएन, त्यही दबाई हालेको कोपी, रायोको सागहरू के के घरकै खानुपर्छ होला। अब केटो पनि कता गयो हो? ठिक है, ठिक ठिकै छैन त, होइन हो, कता गएछ हौ यो? ला हो, यो त सुति पो रहेछ त दिउँसो, के पाराको मान्छे यो?
उमेर पनि भइहाल्यो र ठिकै। अनि बाबाआमासँग कुरा गरेर मिलाउँदा त भइहाल्छ त।
ठिकै ओ ठिकै लोएर गाई गोरु उहाँ डाँडा डुडो कराइरहेछ, त्यत्रो अराइ कराइ गरेर बजार गएको के मान्छे हो, सुतिरहेछ। ओइ केटा उठ। हेर त, सुत भनेर गएको थिएँ म बजार,
यस्तो राम्रो सपना देखेर नि बिगारिदियो।
सपना दिउँसो सपना देख्छन्। अघि बाख्रा बाछालाई घाँस हाल है छोरा भनेर गएको बजार, छैन कराइरहेछन् बाख्रा बाछा। के पारा हो यो तेरो? लु जा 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 जा, गाई गोरुमा भोकै छन्, म भर्खर बजारबाट आएको, लु जा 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 जा, घाँस हाल त्यहाँ, जा जा उठ।
कस्तो मिठो सपना देखेको थियो साला, चम्पासँग भेट मात्रै भएको थियो सपना। बाउले बुढाले वाक्क खालि कामै मात्रै कामै मात्रै। यति राम्रो सपना देखिँदै थियो। अब यतिको सपना त राति पनि देखिँदैन। ठिक, अब तैँले गएर बारीतिरै बरु लडेर एकछिन भए पनि घाँस सास गोली मार। आज चाहिँ बारीतिरै लडेर भए पनि यो सपना त पुरा नगरी छोडिँदैन।
अब केटालाई त घाँस काट गाईलाई हाल भनेर पठाएँ, पानी दिएर आउनु पर्यो नि।
गाई भोकले मऱ्यो होला। आज चाहिँ बिजोकै भयो। डोरी र दाउ त यहाँ फ्याँकेछ केटाले, के पारा गरौँ? मान्छे त छैन। होइन हो, कता गयो हौ यो? सपना देखेँ भन्दै थियो, गाई यहीँ छ, छैन त मान्छे। ओहो, ठिकै हो, ठिकै होइन त हौ। गाँठे कहाँ गयो हौ? ल हौ, ओ फेरि यहाँ आएर पो सुतिरहेको छ त यो मान्छे त। होइन हौ, के भयो आज यसलाई? ठिकै ओ ठिकै ठिकै। ए अघि सपना देखेँ भन्दै थियो, चम्पालाई देखेँ भने जस्तो लाग्यो। पक्का यो फेरि सपनामा यो यसलाई तेरा सपना, आज सपना विपना सब देखाइदिन्छु म। तेरीमा। चम्पा! आज चाहिँ भेटेकै हो फलानाले। छैन, गाई कता डोरी कता, कहाँ कहाँ के का सपना देख्छ दिउँसै। यसले काम नगर्ने रहेछ, गरी नखाने रहेछ। भान्जा पनि कहाँ गए, फोन गर्नुपर्ने। अमूल्य साथीले पनि भान्जाको कुरो गर्दै हुनुहुन्थ्यो, फोन पो गरी हेर्नु पर्यो हौ। यी मान्छे त के पाराका भएछन् हौ। हेलो, ए ठगे भान्जा हो? ठगे भान्जा होइन? ए कहाँ छौ तिमी अनि? साथीकोमा? अनि मामा घर आएको मान्छे एक दिन बसेर अनि गएको साथीकोमा ढुक्कै बस्ने हो? आऊ यहाँ घरमा छिटो। यहाँ तिम्रो यसो चर्चा हुँदैछ गाउँमा, कहाँ के उपद्रो गर्दैछौ अरे, छिटो आऊ यहाँ घरमा। घरमा आउनु। ए त्यसरी हुँदैन, छिटो छिटो आइहाल्नु। यहाँ गाउँमा तिम्रो अलि चर्चा हुँदैछ कि, आइहाल त तिमी। ल ल ल ल, छिटो आउनु है। ल ल।